बाटोमा जुन प्राइभेट गाडीहरू देखिन्छ, त्यो प्राइभेट गाडीहरूले पनि अस्ति म आफै पनि कमल पोखरीमा जाँदाखेरि देखेँ, प्राइभेट गाडीहरूको कतिपय स्थितिहरू यस्तो देखिन्छ कि त्यो कल्पनाभन्दा बढी चाहिँ धुवाँहरू फालेको देखिन्छ र त्यो गाडीहरूलाई हामी नियन्त्रणमा ल्याएर जरिवाना पनि गरेका छौँ। र कबुलियतनामा के गरेका छौँ भनेदेखि कुनै पनि हालतमा उहाँले मेन्टेन नगरिकन, मर्मत नगरिकन त्यो गाडी सडकमा ल्याउनु पाइँदैन, किनभने यो जनसरकारको विषय भयो, यो पब्लिकको स्वास्थ्यसँग सरकार राख्ने विषय भयो। त्यस कारणले अब हामी चाहिँ सम्पूर्ण चाहिँ यातायात व्यवसायी अथवा सवारी धनीहरूलाई के अनुरोध गर्न चाहन्छ भने सार्वजनिक यातायातको सवारी साधन हो भनेदेखि उहाँहरूको ग्यारेजमै गएर जहाँ उहाँले पार्क गर्नुहुन्छ त्यहाँ गएर गर्ने र अरू पब्लिक सडकमा देखिने विभिन्न किसिमका भारी बोक्ने लगायतको प्राइभेट गाडीहरूलाई चाहिँ हामी स्पोटमै चाहिँ टेस्ट गर्छौँ र त्यो लगेर हामी नियन्त्रणमा लिन्छौँ र उहाँले मर्मत नगरिकन, नबनाइकन र पुनः टेस्ट नगराइकन त्यो पास भएको ग्यारेन्टी अथवा पास भएको टेस्ट गराइसकेपछि मात्रै हामी सडकमा गुड्न दिनेको लागि हामी व्यवस्था गर्दैछौँ। यसलाई चाहिँ यसमा थप अझ विशेष गरी यसमा विज्ञकै रूपमा चाहिँ हाम्रो जगत सर हुनुहुन्छ, यसमा थप यसको कुराको लागि चाहिँ उहाँलाई यो जानकारी दिनलाई अनुरोध गर्न चाहन्छु।